संसारबाट थाक्नको लागि पनि, ज्ञानबाटै थाक्नको लागि पनि ज्ञानको चर्चा गर्नुपर्छ। अनि म आज हामी यहाँ आएको चाहिँ थाक्नको लागि आएको हो, होइन। यो खास चाहिँ के हो भने हामी मस्त राम हुने हो, इन्जोय गर्ने हो जिन्दगीलाई, होइन। एकदमै तपाईँले सकेको ठाउँमा सेवा गर्ने हो, अनि तपाईँको मुखमा प्रसन्नता आउनु पऱ्यो, होइन।
एकदम
यहाँ अप्रसन्न हुनु पर्ने केही कारण छैन, किनभने हामीभन्दा धेरै दुःखी मान्छेहरू पनि जीवन जिइरहेका छन्, होइन।
एकदम एकदम कति सरल जीवन बिताइरहेको छ।
भनेपछि सरल जीवन बिताएको छ। अहिले हामीले माताजीलाई पनि हेऱ्यौँ, यहीँ पनि यो आश्रममा हामीले हेऱ्यौँ। अनि यो व्यापारी, यो मान्छेहरू सबै, यो आध्यात्मिक गुरुहरू सबै पैसै जम्मा गर्न लागेका छन्, सबै फटाहरू रहेछन्, के हो, मलाई त दिगदार लाग्यो, मलाई त अध्यात्ममा प्र्याक्टिसै गर्न मन लागेन भनेर भन्नुभयो। अनि उहाँले कस्तो राम्रो जवाब दिनुभयो। अनि के भन्नुभयो भने होइन, आध्यात्मिक मान्छे व्यापारी भएको होइन, व्यापारी चाहिँ आध्यात्मिक भएको नाटक गरे होइन, होइन। अज्ञानी चाहिँ ज्ञानी भएको नाटक गरिरहेको छ। यहाँ अज्ञानमा बसिरहेको छ है, म त ज्ञानी भएँ भन्ने भाव चाहिँ आउँछ, स्वतः आउँछ, त्यो आउँछ। तर त्यसलाई पनि अब्जर्भ गर्नुपर्छ, त्यो पनि हेर्नुपर्छ, त्यसबाट पनि गुज्रिनुपर्छ, गुज्रिनु नै पर्छ, त्यसलाई अनुभवबाटै गुज्रिनुपर्छ। अहङ्कारी भएर हेर्नुपर्छ, अहङ्कारी हुँदाको पीडा पनि सहनुपर्छ, होइन।
ए कस्तो राम्रो पीडा, ए पीडा सहनु पर्यो हो।
त्यसको पनि पीडा, त्यसको पीडा सहनुपर्छ के, होइन। तपाईँ लोभी हुनुपर्छ, लोभी हुँदाको पीडा पनि सहनुपर्छ।
यो आत्मा अनात्मा पनि एक किसिमको संस्कार मात्रै रह्यो, संस्कार पछि नै साक्षात्कारको कुरा आउँछ नि त, होइन र? चेतनाको जति जति चेतनाको स्तर फराकिलो हुँदै जान्छ त्यति नै यो जुन आफूभित्रको त्यो ज्ञान पनि त्यो मिट्दै मिट्दै जाने हो कि त्यो ज्ञान चाहिँ अझै बढ्ने हो कि के हो प्रभु? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। कुरामा जाउँ न, उहाँले काम स्वाहा क्रोध स्वाहा भन्नुभयो नि, भने चाहिँ अब अघिल्लो सत्सङ्गमा चाहिँ हजुरले जुन मलाई केही इच्छा आयो भने म तुरन्त भोगिदिन्छु त्यसबाट भने यही कुरामा जाउँ न, अलिकति प्र्याक्टिकल। यो कुराले त मान्छेलाई छोड्दैन। हामीले जति नै शास्त्र कुरा गरे पनि हामीलाई काम क्रोध लोभ मोह अहङ्कार तृष्णा ईर्ष्या, यो अध्यात्ममा पनि त अझै धेरै ईर्ष्याको कुराहरू छ भने चाहिँ यसलाई चाहिँ कसरी लिने प्रभु, कसरी भोग्ने हो कि यसलाई द्रष्टा बन्ने हो कि के गर्ने यसलाई चाहिँ?
अनि अब यो चाहिँ यसमा यो कस्तो छ भने यो वेदान्तमा छिरेपछि चाहिँ यो यसबाट एउटा चाहिँ यो बियो चक्रमा परिन्छ कि, किनभने यो त बहुत जटिल प्रश्न हो नि त। अनि यसको के छ भन्दा यसलाई दुई तिन तरिकाले हेर्न सकिन्छ। एउटा चाहिँ के भयो भने मैले लास्ट टाइममा पनि भनेको थिएँ, साधकलाई चाहिँ एकदम हतार हुन्छ क्या, त्यो अहङ्कार पनि त्याग्ने हतार, होइन, लोभ त्याग्ने हतार, होइन, यो सबै हतार हुन्छ, होइन। किन हतार हुन्छ भन्दा त्यो बर्डन भएको छ नि त उसलाई, होइन, बर्डन भएको छ नि, राम्रो भएको छैन क्या उसलाई, राम्रो अनुभव गरेको छैन उसले, he is not feeling well के, होइन। अनि त्यो भएर उसले चाहिँ चाँडैभन्दा चाँडै गर्नु पाएको हुन्थ्यो, चाँडैभन्दा चाँडै गरेर चाहिँ फेरि के गरियो र, होइन। यो कुरा के हो भने त्यो त्याग्ने भन्ने चिजमा पनि के हो भने अनि त्यसपछि कहाँ पुग्ने भन्दाखेरि पनि तपाईँलाई फेरि भगवान्ले अर्को काम दिनुहुन्छ कि, है। यो तपाईँलाई के दिएको भने तपाईँको संस्कार मेट्नलाई दिएको काम हो, त्यो जब हो क्या त। त्यसलाई एकदम यसलाई फाल्नुपर्छ भनेर त्यति धेरै द्वेष भाव राख्नु नै परेन कि, कुन्टा भयो नि त त्यो।
त्यो त कुण्ठा भइहाल्यो नि फेरि।
अनि यो त तपाईँले भोग्नै, यो शरीर लिएर आएपछि भोग्ने हो, यसैबाट पुरस्कृत हुने हो, त्यहीबाट हामीले ज्ञान भनौँ न मुमुक्ष जुन हाम्रो भाव छ, अथवा भनौँ न एउटा एक किसिमको अवेकनिङ भनौँ न, होइन, त्यो जागृत हुने त्यो प्रोसेसै हो त्यो। अब त्यही भएर मलाई त के लाग्छ भने साधकले हतार गर्नु पर्दैन भन्ने हुन्छ है, एक नम्बरमा। अनि दोस्रो नम्बरको कुरा चाहिँ के छ भने तपाईँले सकाउनु भयो भने पनि, छिटो छिटो सकाउनु भयो भने पनि के हुन्छ भन्दा तपाईँको मन शरीरलाई चाहिँ योग्य ठान्यो भने परमात्माले, यो चाहिँ मैले अन्तिममा एउटा के भन्छ यो भक्तिको भाव पनि हो, यो वेदान्तलाई चाहिँ निरस भन्छ मान्छेले, होइन निरस छैन, अन्तिममा चाहिँ सरेन्डरै छ है। अन्तिममा किनभने कर्ता छैन नि त, कर्ता नभएपछि कसरी अहङ्कार आउँछ, आउँदैन नि त। त्यो अहङ्कार कसरी लाग्छ भने त्यो चाहिँ अहङ्कारी मान्छे चाहिँ आध्यात्मिक भएको नाटक गरेको होइन। जस्तै अस्ति म एकजना गुरु वेदान्त गुरुमा गएको थिएँ, अनि मेरो एकजना मित्रले के सोध्नुभयो भने होइन यो व्यापारी यो मान्छेहरू सबै यो आध्यात्मिक गुरुहरू सबै पैसै जम्मा गर्न लागेका छन्, सबै फटाहरू रहेछन्, के हो, मलाई त दिगदार लाग्यो, मलाई त अध्यात्ममा प्र्याक्टिसै गर्न मन लागेन भनेर भन्नुभयो। अनि उहाँले कस्तो राम्रो जवाब दिनुभयो। अनि के भन्नुभयो भने होइन, आध्यात्मिक मान्छे व्यापारी भएको होइन, व्यापारी चाहिँ आध्यात्मिक भएको नाटक गरे होइन, होइन। अज्ञानी चाहिँ ज्ञानी भएको नाटक गरिरहेको छ यहाँ मान्छेले चाहिँ। ज्ञानी त अज्ञानी त घमण्डी त हुँदै हुँदैन नि त, घमण्डी मान्छे अहङ्कारी मान्छे चाहिँ ज्ञानी भएको जस्तो बनिरहेछ भनेपछि यो चाहिँ उल्टो मान्छे त्यहाँ छिरिरहेछ, अर्कै उद्देश्य लिएर छिरेका मान्छेहरूको हामीले कुरो गर्ने कुरो भएन। भनेपछि ज्ञान त सदा सनातन छ, सत्य छ, अमर छ, होइन। त्यस अर्थमा अहिले मैले जोड्नु खोजेको प्रश्न के भने यदि तपाईँलाई परमात्माले, अन्तिममा परमात्माको कुरा गर्छु मैले, किनभने म त्यतातिर गइरहेको छु अहिले, मेरो स्टेज त्यतातिर छ म, अनि त्यसले के गर्छ भने त्यो अन्तिममा तपाईँलाई यो शरीरको आवश्यकताहरू जुन तपाईँको हाम्रो मन शरीरको जुन आवश्यकताको तहबाट तपाईँ अलिकति थोरै आत्मिक तहमा जानुभयो भने तपाईँलाई परमात्माले अर्को काम दिन्छ। त्यो सजिलो छैन फेरि, त्यो पनि उत्तिकै जटिल छ। किनभने यो जीवन हाम्रो हुँदै होइन, यो उसैको जीवन हो क्या, उसको कामको लागि आएको हामी, उसको कामको लागि आएको हुनाले अब तपाईँ के भन्छ, घरमा एउटा काम गर्ने मान्छेले एउटा काम सकाएपछि टुक्रुको बस्नु पाउँदैन क्या, मालिकले अरू काम देखाइदिइहाल्छ नि होइन। भने जस्तै हामीलाई अर्को काम दिनुहुन्छ भगवान्ले। हुनसक्छ त्यो समाजसेवालाई, विश्व कल्याणकारी काममा लगाउला होला होइन, अनि त्यहाँ चाहिँ च्यालेन्ज आउँदैन भन्ने कुरा नि आउँदैन, झन् धेरै चुनौतीहरू आउँछ।
झन् धेरै आउँछ।
भनेपछि त्यो काम सकाउनेतिर पनि धेरै दिन टेन्सन लिनु परेन साधकले, एक नम्बरमा।
भएन।
दोस्रो चाहिँ मैले अघि के भने, दोस्रो चाहिँ हामी को हो, हामी कर्तै होइनौँ। अनि कर्ताको घरिघरि के हुन्छ भने हामी चाहिँ कर्ता भावबाट कुरा गरिरहेको हुन्छु कि, जस्तै मैले गर्ने मैले गर्ने भन्छु नि, साधकले गर्नुपर्ने केही छैन। साधक त एभाइलेबल भइदिने मात्रै हो है, रेडी भइदिने मात्रै हो। त्यो त सबै चिज त आफै आइलाग्छ कि, गर्नुपर्ने आवश्यक कामहरू सबै आइलाग्छ आफूले। ऊ रेडी भइसकेपछि जस्तै हजुर यहाँ अहिले यो गर्नुहुन्छ भएको छ, अब म हजुरको आइलागेँ नि त, इन्काउन्टर भयो नि त, म को को मलाई तपाईँलाई थाहै थिएन, म कहाँ जन्मेको पनि थाहा थिएन होइन, म कहाँबाट आएको पनि थाहा थिएन, तर हाम्रो भेट भयो नि त। किनभने तपाईँको काम, तपाईँको आफ्नो जुन भनौँ न तपाईँको जुन जब थियो गर्नुपर्ने तपाईँको थियो नि, त्यसले के अरे ल अफ एट्र्याक्सनले तान्यो क्या होइन, तान्यो। ल अफ एट्र्याक्सनले तपाईँलाई चाहिने मान्छेहरू कता कताबाट निस्किए होइन, न बाबुपट्टिको न आमापट्टिको, तर कता कताबाट जम्मा भयो।
न बाउपट्टिको न आमापट्टिको भने जस्तो।
अब हामीलाई चाहिने मान्छे पनि हजुरले आइपुग्नु भयो, हामीलाई नि यो बोलेको कहाँ सुनौँ सुनौँ भनेको थियो, हजुरले आएर सुनाइदिनु भयो भनेपछि यो आफै स्वतः भइरहेछ क्या, यहाँ कसैको बलले भएको छैन। भनेपछि त्यहाँ कर्ता कुनै छँदै छैन। मैले लास्ट टाइममा पनि भनेको थिएँ, यहाँ कर्ता छैन, यहाँ भइहाल्छ,
तर त्यो फुल सरेन्डर नगरिकन त यो अवस्था आउँदैन होला नि त।
आउँदैन आउँदैन। अनि साधकले त्यो बुझे हुँदैन, त्यही भएर उसलाई टेन्सन हुन्छ, उसलाई चाँडैभन्दा चाँडै यो गरौँ गरौँ भन्ने हुन्छ। अनि यस्तो कुराहरूमा चाहिँ गुरुहरूले जानेको चाहिँ आफूभन्दा पहिला हिँडेका मान्छेहरूले चाहिँ निर्देशन गर्न सक्छ है, यस्तो अवस्था आउन सक्छ है भन्छ। अनि यसमा चाहिँ के, अनि अहिले हजुरले उहाँलाई सोध्नुभएको प्रश्न मलाई मजा लाग्यो, केही उपलब्धिहरूमा चाहिँ अलिकति खुसी हुने, अलिकति ओभरवेल्म हुने चान्स हुन्छ। मैले जाने भनेपछि भन्नु मन लागिहाल्यो, अरूलाई सेयर गर्नु मन लागिहाल्ने होइन। त्यसपछि थोरै मैले यो भन्दा यो मान्छे त यस्तोमा बसिरहेको छ है, अज्ञानमा बसिरहेको छ है, म त ज्ञानी भएँ भन्ने भाव चाहिँ आउँछ, स्वतः आउँछ, त्यो आउँछ। तर त्यसलाई पनि अब्जर्भ गर्नुपर्छ, त्यो पनि हेर्नुपर्छ, त्यसबाट पनि गुज्रिनुपर्छ, गुज्रिनु नै पर्छ, त्यसलाई अनुभवबाटै गुज्रिनुपर्छ। अहङ्कारी भएर हेर्नुपर्छ, अहङ्कारी हुँदाको पीडा पनि सहनुपर्छ होइन, त्यसको पनि पीडा, त्यसको पीडा सहनुपर्छ के होइन।
ए कस्तो राम्रो पीडा, ए पीडा सहनु पर्यो हो।
तपाईँ लोभी हुनुपर्छ, लोभी हुँदाको पीडा पनि सहनुपर्छ। लोभी हुँदा तपाईँ लन्ली हुनुहुन्छ क्या, कसैले तपाईँलाई वास्ता गर्दैन होइन। त्यस्तै भएर अहङ्कारमा त्यो हुन्छ। ज्ञानी भएर तपाईँ पल्टेर धेरै हिँड्नुहोस्, तपाईँलाई अलि दुई चार दिनपछि मान्छेले तपाईँलाई सोध्न पनि छोड्छ, किन थाहा छ यसले धेरै कुरो भन्छ, यसो कुरै सुन्दिनँ भनेर होइन। त्यसैले के हो त भन्दा ज्ञान, अनि तपाईँलाई त्यो अनुभव हुन्छ, ए मैले धेरै बोल्नु हुने रहेछ भनेपछि त्यो चाहिँ साधकको हिसाब किताबले हेर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ गुज्रिनु नै पर्छ। त्यसले केही फरक पर्दैन है, केही फरक पर्दैन।
पर्दैन है।
किनभने हाम्रो यात्रा हामीले अहिले भन्यौँ, जस्तै तपाईँलाई ज्ञानमा इन्ट्रेस्ट भइसकेपछि ज्ञानमा तपाईँलाई अब कुनै पनि ज्ञान, फेरि म त के भन्दिनँ भने भक्ति यो वेदान्त ठुलो पनि भन्दिनँ मैले है, मेरो तर्फमा अर्थमा वेदान्त एउटा तरिका हो, पाथ अफ नलेज हो होइन। एउटा यो तरिकाबाट जाँदाखेरि तपाईँलाई, किनभने अब तपाईँ कतै जानुहुन्छ, काठमाडौँबाट तपाईँ आउट अफ भ्याली चितवन जानुहुन्छ भने तपाईँलाई मार्ग त चारवटा छ नि, तपाईँ मुगलिन भएर जाइदिनु जानुहोस्, हेटौँडा भएर जानुहोस्, जहाँ गए जानुहोस्, न जाने चितवन प्लेनबाट गयो नि भयो होइन।
प्लेनबाट गयो नि भयो।
भने त्यो आफ्नो मार्ग तपाईँले आफूले चुज गर्ने हो। अनि सर्टेन मार्गको सर्टेन च्यालेन्जेसहरू छ, अनि त्यसको फाइदा पनि छ फेरि है, अब एकदम फाइदा छ। अब अघि हामी हिँड्दै थियौँ होइन, माताजीलाई भेटेर हामी तल हिँड्दा हजुरले भन्नुभयो नि, यति सरल जीवनबाट पनि जीवन मुक्त हुँदो रहेछ भनेपछि त पुरै यो ज्ञानको पनि चर्चा गर्नु परेन क्या, पुरै डिभोसनमा पनि तपाईँले कुनै निसन्देह निसङ्कोच तपाईँ समर्पण गरिदिनु भयो भने त्योभन्दा सजिलो बाटो केही पनि छैन मुक्तिको है, मुक्तिको बाटो त्योभन्दा सजिलो छ। तर ज्ञान चर्चा किन जरुरी छ भन्दा हजुर र उहाँको र मेरो कुरा सुन्ने मान्छे को को छ त भन्दा ज्ञानी, ज्ञानै अलिअलि पढेकै मान्छे हुन्छ, अनि उनीहरूसँग हाम्रो सङ्गत छ, हाम्रो उठ बैठ कोसँग छ, किताब दुई चार अक्षर पढेका मान्छेहरूसँग छ, प्रश्न गर्नेहरूसँग छ, आत्मा को हो, म किन आएको, मैले के गर्ने भन्ने यस्ता प्रश्न गर्ने मान्छेहरूको सङ्गतमा बसेको हुनाले हामीले उनीहरू जस्तो सङ्गतमा बसेको छ त्यस्तै उत्तर दिनुपर्ने हुन्छ।
मैले अस्ति यही भारत यात्राकै क्रममा जसरी रमण महर्षि, बेलुर मठमा रामकृष्ण परमहंसदेव अनि श्रीराम जयराम जय जयराम एउटा आनन्द आश्रममा, त्यहाँ पनि विदेशीहरू अङ्ग्रेजीमा किताब निकालिदिएको छ नि जुन जुन उनीहरूलाई पनि त्यो हजुरले भने जस्तो त्यो वेदान्तकै आखिर अल्टिमेट चाहिँ वेदान्तकै हो त्यो जुन होइन तत्त्वको कुरामा लागेको छ, राम तत्त्व भनेको छ त्यहाँ हुयामाई भन्दाखेरि स्वरूपको बोध गर्दाखेरि उनीहरू पनि यसरी लालायित भएर लागेका छन् क्या त्यहाँ उनीहरू त्यो एक्सप्लोर गर्नको लागि।
हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली हो।
यसमा हजुरकै अगाडि
त्यो भएर यो के छ भने हामीले यो मार्गमा त कुनै विवाद गर्नु पर्दैन है। मैले देखेको मार्ग एउटा मार्ग हेरेपछि त्यो मार्गको ऊ एक्सपर्ट हो नि त होइन। जस्तै भक्तिको कुनै एकजना हुन्छ भने, भक्ति मार्गको कुनै एकजना हुनुहुन्छ भने उसको त्यो एक्सपर्ट हो नि त होइन। ऊ त त्यसमा त कति वर्ष उसले बितायो नि त, उसलाई त डेफिनेटली अनुभव छ। एउटा गाडी चलाउने मान्छेलाई 20 वर्ष गाडी चलाएको मान्छेले त गाडी त राम्रै चलाउँछ त होइन। भनेपछि कोही पनि दोष राख्नु पर्दैन होइन। आफ्नो मन शरीरको स्वभाव अनुसार उनीहरू लागेका हुन् होइन। भनेपछि यो कुनै पनि यो जुन हाम्रो के भन्छ साम्प्रदायिक जुन छमा यो धेरै बकवास गर्ने चिज होइन। यो यसमा एउटै चिज छ, के छ भने परमात्माको कृपा भयो भने, अस्तित्वको कृपा भयो भने सबैलाई एभाइलेबल छ, पढेकोलाई पनि एभाइलेबल छ, नपढेकोलाई पनि एभाइलेबल छ। भगवान् श्रीकृष्णले भन्नुभएको छ यो मेरो लागि हात्ती कमिला सबै बराबर हो भने।
यसमा एउटा युवाहरूको प्रश्न पनि हुनसक्छ, किनभने हजुरसँग म थिएको बेला अलिकति त्यो कुरा जसरी भगवान् गौतम बुद्धले जुन कुरा गर्नुभएको शून्यताको कुरा जुन छ नि त्यो र यता वेदान्त दर्शनले भनेको स्वरूप बोधको हुयामाई जुन भनौँ न एउटा तत्त्वबोध भन्दाखेरि यसमा अलिकति हजुरले के छ, यसमा भिन्नता हो कि एउटै हो कि के हो?
अनि एउटै यो वास्तवमा के छ भने एउटै चिजलाई व्याख्या गरी फरक मात्रै हो। जस्तै हाम्रो उहाँको शून्यतामा चाहिँ हजुरको मैले बुद्ध धर्म धेरै पढाएको छैन होइन, तर मैले जति यसो एउटा किताब चाहिँ मैले के रहेछ भनेर बुझ्नको लागि, कम्पेयर गर्नको लागि चाहिँ पढेको। त्यसमा चाहिँ के छ भने हाम्रो वेदान्तको शून्य शून्य होइन, होइन, हाम्रो चाहिँ शून्य भनेर भन्ने मात्र शून्य होइन, हाम्रो चाहिँ कन्सियस हो, चैतन्य स्वरूप हो।
चैतन्य
यहाँ त्यहाँ शून्यता छैन। त्यो यस्तो शून्य हो जसले जान्नेवाला शून्य हो, नोवर हो, त्यो चाहिँ प्रज्ञावान हो हाम्रो शून्यता होइन। तर उनीहरूको शून्यता चाहिँ प्रज्ञावान होइन, प्रज्ञा छैन त्यसमा, त्यहाँ चेतना छैन उनीहरूको शून्यतामा। उनीहरूले शून्यताको चाहिँ राखेको के भने तपाईँलाई दार्शनिक रूपमा चाहिँ दार्शनिक समस्या समाधान गर्नको लागि शून्यबाट सुरु गर्दा सजिलो हुन्छ र आधुनिक मान्छेहरूलाई चाहिँ त्यहाँबाट प्रस्थान बिन्दु चाहिँ त्यो सजिलो हुन्छ, किनभने दार्शनिक उठान चाहिँ त्यहाँबाट गर्दा सजिलो हुन्छ। किनभने तपाईँले के प्रमाणित गर्न सक्नुहुन्न भने शून्य कसरी प्रज्ञावान छ भनेर प्रमाणित गर्न गाह्रो छ तपाईँलाई, किनभने हतपत सक्दैन त्यो प्रमाणित गर्न। जस्तै यो अब म अहिले त हामी मनभित्र चाहिँ हामी जीवको रूपमा त म अहिले बोलिरहेको छु, मैले जान्नेवालाले बोलिरहेको छु, सुन्नेवालाले बोलिरहेको छु, तर यो यही चिज चाहिँ यहाँ यो पनि यसले पनि जानिरहेको छ भनेर बुझ्न तपाईँले कसरी प्रमाण गर्न सक्नुहुन्छ? प्रमाणित गर्न सक्नुहुन्न होइन। त्यही भएर यो वेदान्तमा चाहिँ त्यो चाहिँ वेदान्तको शून्यता चाहिँ शून्य होइन, होइन, यो एम्टी होइन, यो एम्टी पनि हो, फुल पनि हो यो होइन। यसमा चाहिँ फुल अफ पोटेन्सियल भएको एक हो, तर के अरे बुद्धको चाहिँ एम्प्टिनेस चाहिँ त्यो रियल शून्य हो। त्यो चाहिँ त्यसमा चाहिँ कुनै पनि चिजको रजिस्टर्ड नहुने अनुभव शून्य शून्य भनौँ न, अब कुनै कन्सेप्टलेस अवस्थाको शून्यको इन्डिकेट गरे जस्तो लाग्छ मलाई त्यो चाहिँ।
भनेपछि एकता हुँदैन दुईटामा, किनभने वेदान्त र यता बुद्ध धर्मको जुन साधना गर्ने साधकहरू, जुन अथेन्टिक साधकहरू, जो सत्यप्रेमी भन्नुभयो भनेपछि त्यो एकता समताको कुरामा त के यहाँ पनि भेद हुन्छ र?
होइन, त्यो भेद कसरी हुन्छ? एउटा यस्तो छ, के छ भने भेद किन जरुरी छ भने त्यो जीवनशैलीको छनौटको कुरा हो। के अरे तपाईँको दार्शनिक प्रस्थान बिन्दुबाट तपाईँको जीवनशैली निर्माण हुन्छ क्या। जस्तै हाम्रो वेदान्त दर्शनबाट बन्ने जीवनशैली र व्यक्तित्व जुन विकास हुन्छ नि, त्यो फरक प्रकारको व्यक्तित्व विकास हुन्छ। तपाईँको बुद्ध धर्मबाट शून्यवादबाट उठान भएको धर्म संस्कृति परम्परा चाहिँ त्यसको अर्कै फरक हुन्छ। जस्तै क्रिस्चियनिटीको फरक छ नि, क्रिस्चियनिटीको उनीहरूको जीवनशैली परम्परा सोच्ने शैलीहरू फरक छ। त्यस्तै फरक विविधताको लागि चाहिँ दर्शनशास्त्रको जुन उठान हुन्छ प्रस्थान बिन्दु, त्यो फरकले चाहिँ जीवनशैली चाहिँ फरक हुन्छ। जस्तै हामीले भनौँ न कुनै धर्ममा भनौँ न, त्यही बुद्ध धर्ममा एउटा मासु खानुहुन्छ भने मासु खानुहुन्न भन्छ होइन। अब त्यो दुइटाको शैली हेर्नुहोस् त फरक होइन। भनेपछि त्यो किन यो जरुरी छ भन्दा यो चाहिँ मान्छेको मनोशरीरको स्वभाव अनुसारको चाहिँ दर्शनशास्त्र हो त्यो होइन। त्यो दर्शनशास्त्र मात्र हो। वेदान्तले भनेको चाहिँ दर्शनशास्त्र होइन, वेदान्त दर्शनशास्त्र पनि होइन वास्तवमा। वेदान्त चाहिँ के हो भने सनातन धर्म हो, सनातन ट्रुथ हो वेदान्त। वेदान्तले कुनै दर्शन छाटेको छैन। वेदान्त त त्यो दर्शनभन्दा अगाडिको कुरा हो कि दर्शन जहाँबाट सुरु हुन्छ नि त्योभन्दा पहिल्यै वेदान्त चाहिँ पहिल्यै छ। किनभने कन्सियसनेस चाहिँ प्रायर टु एभ्रिथिङ हो कि।
यो आत्मा अनात्मा पनि एक किसिमको संस्कार मात्रै रह्यो, संस्कार पछि नै साक्षात्कारको कुरा आउँछ नि त, होइन र?
मैले अघि भने नि साक्षात्कारको लागि यो केही जरुरी छैन। तपाईँ आत्मा परमात्मा यहाँ उहाँ केही जरुरी नै छैन।
यो जरुरी छैन यो सेल्फ रियलाइजेसनको लागि। किनभने तपाईँले एउटा एनर्जी, कुनै एउटा तत्त्व, जस्तै म भन्छु कि तपाईँ मात्र त होइन नि यो सृष्टिमा, यो त क्लियर छ नि, म मात्रै होइन यो सृष्टिमा, होइन, म मात्र जान्नेवाला छैन यहाँ। यहाँ एउटा यस्तो चिज छ जसले यो सबै चलाइराखेको छ। त्यो चिजको दर्शन नै सेल्फ रियलाइजेसन हो। म त्यति सानो होइन, म चाहिँ त्यसको एउटा अङ्ग हुँ र म चाहिँ त्यसको स्वभावसहितको अङ्ग हुँ भनेर भन्ने जुन सेल्फ रियलाइजेसन भएर त्यो डिप फेथ भयो भने सेल्फ रियलाइजेसन भयो, आत्मा त त्यो आत्म साक्षात्कार भइसक्यो त्यो। अब त त्यही भएर आत्म साक्षात्कारलाई चाहिँ यो केही पनि जरुरी छैन है, मात्र केही पनि जरुरी छैन। तर के चाहिँ छ भने जस्तै तपाईँले त्यसपछिको आत्म, जस्तै वेदान्त कुनै पनि हाम्रो धर्म परम्परा अथवा कुनै पनि दर्शनशास्त्रको चाहिँ उद्देश्य के हो भने तपाईँको पर्सनालिटी कस्तो बनाउने भन्ने हो कि, तपाईँ कस्तो जीवन जिउने भन्ने हो कि, जीवनको कलाको कुरा हो कि, होइन। अब पारमार्थिक हिसाबमा एउटा रह्यो, पारमार्थिक कुरा एउटा रह्यो, त लौकिक हिसाबमा चाहिँ तपाईँको पर्सनालिटी कस्तो बनाउने भन्ने कुरा हो नि। त्यो पर्सनालिटी बनाउनलाई चाहिँ तपाईँले जस्तो सुकै चाहिँ दर्शनबाट पनि तपाईँले आफ्नो एउटा पर्सनालिटी बनाउन सक्नुहुन्छ। मैले चाहिँ के लाग्छ भने यो धर्म, त्यही भएर धर्म र स्पिरिचुअलिजममा फरक यही हो नि त। धर्मले के गर्छ भन्दा तपाईँलाई एउटा संस्कार र पर्सनालिटी बनाइदिन्छ। स्पिरिचुअलिजममा चाहिँ के हुन्छ भने सबै चिज एउटै हो भनेर नन डुअल रियलाइजेसन हुन्छ। स्पिरिचुअल भनेको चाहिँ त्यो हो। आध्यात्मिकमा चाहिँ हामी एक छौँ, आत्माको हिसाबले आत्मिक रूपमा हामी एक छौँ, होइन। अनि नथिङबाट के, नथिङबाट सृष्टि केही पनि नभएको ठाउँबाट कसरी सृष्टि हुन्छ? शून्यबाट त्यो सृष्टि हुनै सक्दैन। त्यो शून्य त आफै पोटेन्सियल त हुनु पऱ्यो नि, होइन। त्यो आफू चाहिँ पोटेन्सियल नभएपछिबाट त केही चिज त आउँदै आउँदैन। त तपाईँकोले चाहिँ त्यो बिउ त तपाईँको कुनै पनि बिउ त तपाईँलाई पानी चाहिन्छ, के के चाहिन्छ, के के चाहिन्छ, बिउ मात्र भएर हुँदैन, त्यसलाई कति चिजहरू चाहिएर त्यो चाहिँ रुख बन्छ। भनेपछि यो सृष्टि बन्नको लागि चाहिँ सृष्टिमा चेतना भएन भने त्यो कसरी बन्ला त? भनेपछि आत्मशक्तिको त्यो चेतन शक्ति नभइकन त यो सृष्टि हुन सक्दै सक्दैन, होइन। त्यही भएर त्यो शून्यबाट त यो आउँदै आउँदैन है। तर हामीले चाहिँ सबभन्दा क्लोजेस्ट मेटाफोर, सबभन्दा नजिकबाट भन्दाखेरि त्यसलाई कसरी बुझाउने भन्दाखेरि शून्य भनेपछि बुझ्छ भनेर बुझाइदिने मात्रै एउटा मेटाफोर मात्रै हो त्यो, होइन।
भाषामा फरक हो, भाषा मात्रै फरक।
भाषामा फरक मात्रै हो, मैले त्यसलाई लिङ्ग्विस्टिक डिफ्रेन्स मात्र ठान्छु है, खास त्यसको केही पनि छैन। होइन, यो फरक देखिने, धेरै भेद देखिने अहिले भन्यो नि हामीले, होइन।
यसमा
त्यो भेदको अन्त नै यो चाहिँ त्यो होइन, त्यो भेदको अन्त देख्छ। स्पिरिचुअलिजममा चाहिँ भेदको अन्त हुन्छ, अनि अरूमा चाहिँ अरू त फिलोसफी मात्रै हो, अरू दर्शनशास्त्र मात्रै हो,
हजुरको
होइन, उहाँले गर्नुभएकै कुरामा थप गर्दाखेरि चाहिँ त्यो के अरे त्यसमा द्वैत भएन कि उसमै जाँदाखेरि जस्तो खासै बुद्धले पञ्चस्कन्धलाई शून्य भन्नुभएको चाहिँ होइन, पञ्चस्कन्धलाई हामीले अध्ययन गर्न चाह्यो भने त्यो भेटिन्छ। अनि त्यो पञ्चस्कन्ध चाहिँ अनात्मा, जस्तो हामीले यहाँ विवेक चूडामणिमा आत्मा अनात्मा विवेक भनेर जुन छुट्यायौँ नि, त्यही प्रसङ्गमा चाहिँ जुन शरीरकै विज्ञानसम्म भनौँ न, त्यो ठ्याक्कै मैले पञ्चस्कन्धै ठ्याक्कै भन्न चाहिँ आएन, तर त्यो बुद्धिले हामीले भन्दाखेरि चाहिँ त्यो पञ्चस्कन्धलाई चाहिँ शून्य भन्नुभयो। अनि यतातिर आएर ठ्याक्कै अब जस्तो पञ्चस्कन्धलाई शून्य देख्नेवाला त फेरि छ नि त, अहिले जुन उहाँले भन्नुभयो त्यो नोर त छ नि त होइन, त्यो चाहिँ वेदान्तले दियो। त्यो फेरि त्यहाँनिर जोड्दाखेरि के मिल्छ भन्नु, एउटै हामीले अद्वैतमा हेर्दाखेरि चाहिँ जस्तो शील, समाधि अनि प्रज्ञा होइन, अनि यता प्रज्ञानम ब्रह्म छ नि त होइन। अनि यसमा खास त्यस्तो किनभने अब हाम्रो बुद्धिले प्ले गरेर फेरि त्यो के अरे छुट्टै छुट्टै सम्प्रदाय बनाउन गयो भने चाहिँ त्यहाँनिरमा चाहिँ हामीले भेद देखिन्छ।
छुट्याउनु नै पर्छ।
त्यो प्र्याक्टिकल वेमा जाँदाखेरि आफ्नो जस्तो शीलै पनि पञ्चशीलकै अभ्यास गर्नेमा पनि त दुईजना व्यक्तिमा फरक फरक हुन्छ नि होइन, संस्कार।
एकदम उनीहरूको संस्कारै फरक हुन्छ।
किनभने हामीले किन भन्दा वेदान्तले हामीलाई के दिइसक्यो भन्दा तिनवटा गुण, सत्व रज र तम गुण हुन्छ, तर वास्तविक स्वरूप त के हो, गुणातीत हो नि त। वास्तविक स्वरूप गुणातीत हुने थाहा हुँदा हुँदै पनि जुन अहिले अकर्ता भन्नुभयो होइन, अकर्ता हो भन्ने थाहा हुँदा हुँदै पनि त्यही एउटा आफ्नो ल्याएर आएको, किन त प्रकृतिले गुण ल्याएको छ नि त, फेरि
भनेपछि यो सबै गुणको खेल हो।
गुणको खेल हो यो, मायाको खेल हो यो, मायाको खेल भयो, अहङ्कारको खेल, मायाको खेल, संसारको खेल, संसार मनले बनाउने भयो होइन, यो सबै खेल भयो। त्यो भएर त्यसलाई अब हामीले त्यो भएर मौनमा रहने कारण धेरै अब हामी चाहिँ अहिले प्याटर्न बोलेका छौँ होइन, हामी बोलिरहेछौँ।
धेरै प्र्याक्टिकल होला, प्र्याक्टिकल होला।
त्यो भएर एकदम अद्वैतमा गयो भने चाहिँ त्यो मौन भएको त्यहाँ।
अब यो यसमा गुणकै कुरा हजुरले भन्नुभयो नि, यसमा सोधेँ के भने गुणै हो त भने यस्तो छ, यो यसमा पनि बडा केयरफुल हुनुपर्छ।
हजुर,
के हुन्छ भने वेदान्त चर्चा एकदम रिस्की छ क्या फेरि, किनभने एउटा कुरोभन्दा अर्को कुरो हुन्छ। अनि के छ भने यो जुन गुणको खेला, गुणलाई पनि नियन्त्रण गर्ने एउटा चिज छ होइन। जस्तै तपाईँको गुणहरू कहाँबाट निस्किन्छ भन्दा त्यो चाहिँ हजुरको के अरे के हुन्छ भन्दा जस्तै एउटा शक्ति छ नि, जस्तै त्यसलाई हामीले कन्सियसनेस भन्छौँ, चेतना भन्छौँ होइन। कन्सियसनेस छ, कन्सियसनेसले चाहिँ गुणहरूलाई चलाउने हो। अथवा अर्को भाषामा भन्दाखेरि हाम्रो भन्छ नि के अरे सूक्ष्म शरीर होइन, सूक्ष्म शरीर अनि अर्को के शरीर हुन्छ एउटा
त्यसलाई अझै जाँदाखेरि हजुरले भने म यसलाई उ गरिदिन्छु, किनभने यो फेरि
कारण शरीर,
कारण शरीर।
हामी बोल्दा बिर्सिन्छौँ होइन।
हो हो
जस्तो त्रिगुण अहङ्कारबाट बन्या हुन्छ होइन, अहङ्कार महतत्वबाट बन्या हुन्छ, महतत्व चाहिँ प्रकृति, प्रकृति चाहिँ फेरि पराप्रकृति र जड प्रकृति छ। जब हामी अहिले शब्दको हामी कुराहरू गरिरहेको छौँ, जडकै कुरा हो यो होइन।
हो हो
अनि पराप्रकृति के हुन्छ त्यो त्यसले थाहा पायो नि, त्यो थाहा पाउनेवाला छ नि, नोहर छ नि। अनि फेरि त्यो नोहरको पनि जुन साक्षी द्रष्टा छ नि, त्यो द्रष्टा भनेको हामीले अभ्यास गर्ने द्रष्टा होइन कि त्यो रियल द्रष्टा नै कि, रियल जो चाहिँ अहिले उहाँले भन्नुभएको जुन रियल द्रष्टा नै छ, त्यो रियल द्रष्टा चाहिँ के हो?
हो
ब्रह्म हो। भनेपछि ब्रह्मले ब्रह्मा विष्णु महेश्वरको एउटा माया रूपमा आउने भयो होइन, प्रकृति पराप्रकृति, पराप्रकृति जड प्रकृति आउने भयो, त्योबाट महतत्व हुने भयो, त्योबाट अहङ्कार हुने भयो, अहङ्कारले चाहिँ फेरि सत्व रजतमको गुण आउने भयो, यसरी आउने भयो, यसरी आउने भयो।
हो गुण त पछि आउँछ। अब कसलाई दिने क्रेडिट भन्ने कुरामा चाहिँ मैले भन्नु खोजेको के भने यो गुणहरू भन्दाखेरि हामीले कुराहरू गरिरहँदाखेरि हामी कुन तहबाट बोलिरहेछौँ भन्ने आउँछ। जस्तै अब यदि हामी चाहिँ कारण शरीरबाट कुरा गऱ्यौँ भने गुण चाहिँ नगण्य भयो, गुणलाई बाइपास गर्ने हो। किनभने जस्तै अब हामीले जे जे गुण ल्याएको छौँ नि, रज अहिले भन्नु हो सत्व रजतमले बनेको हो त हो, अनि सत्व रजतमभन्दा तल चाहिँ हाम्रो जीवनशैली जुन हाम्रो यो जुन डे टु डे लाइफमा चाहिँ त्यो गुणभन्दा पनि अझ तल्लो लेभलबाट काम भइरहेछ, बुद्धि अहङ्कारहरूबाट काम भइरहेको हुन्छ। भनेपछि अहङ्कारबाट काम गर्दा अहङ्कारै श्रेष्ठ भयो, ऊ नै लिडर भयो। लिडर कसलाई बनाउने होइन, हाम्रो जीवनलाई चाहिँ लिडर कसलाई बनाउने, नेता हाम्रो चाहिँ सार्वभौम सत्ता चाहिँ कसलाई सुम्पिने भन्ने कुरा हो क्या। हाम्रो सार्वभौम सत्ता चाहिँ यदि हामीले चाहिँ कारण शरीरभन्दा माथिको होइन अथवा कन्सियसनेसभन्दा माथिको परब्रह्म परमात्मालाई दिने हो भने त्योभन्दा तलका कुराहरूसँग सोध्नै परेन, खेलै खतम हो, खेलै खतम हो।
खेल खत्तम भयो,
जस्तै जसरी हामी चाहिँ भनौँ न कुनै अफिसमा जाँदाखेरि यदि तपाईँले हाकिमलाई चिन्नु भएको छ भने होइन, तपाईँको काम त अफिसबाटै सकिन्छ त, तपाईँ त त्यो खरदार चाहिँ उसकोमा जानु पर्दैन होइन, टेबलमा जानु पर्दैन। अब हाकिमको बसेर तपाईँ चिया खाएर त्यो कागजपत्र घुमेर तपाईँको टेबलमा आइपुग्छ होइन। भनेपछि के भने हामीले चाहिँ माथिबाट हेर्ने कि नहेर्ने भन्ने कुरा होइन। माथिबाट हेर्दाखेरि यो कुनैले पनि फङ्सनल हुँदैन। त्यही भएर कृष्णले के भन्नुभएको छ होइन नि, के अरे सर्वकर्माणि मनसा होइन, सन्न्यस्त्यस्त सुखम दही सुखम बसी होइन, अनि नवद्वारे पुरे देही के भन्दैछ नकुर्बन्न कारण कायन भनेर भन्नुभएको छ नि। अब मलाई त्यति संस्कृत मलाई आउँदैन। त्यो के यो सबै चिज चलिरहेको क्या, ज्ञानीको लागि चाहिँ यो सबै चिज चलिरहेकै हुन्छ, त्यो नौवटा द्वारबाट काम भइरहेकै हुन्छ, गुणहरूले खेलेकै हुन्छ, त अटोमेटिक भएर चाहिँ ऊ आफ्नो ठाउँ आफ्नो ठाउँ आनन्दसँग बसिरहेको हुन्छ होइन।
अटोमेटिक।
भनेपछि यो चिजले केही बेला छुनेवाला छैन। त्यो नछुने कुनै चिजले पनि नछुने तत्त्वसँग पनि हामी फङ्सनल हुनको लागि हामीसँग त्यो क्षमता छ। त्यो क्षमता चाहिँ वेदान्तले देखाइदिएछ। त्यस अर्थमा चाहिँ हामीलाई गुणले पनि छुन्छ भने हो यस छुन्छ, तर छुन्छ छुँदैन, नछुनु छुँदा पनि छुँदैन। किनभने छुँदैन, किनभने त्यो कारणले छुँदैन, किनभने म त्योभन्दा माथिको तत्त्व हुँ होइन। तर अनि छुन्छ किनभने यदि मैले आफूलाई कम डाउन गरेर म चाहिँ भनौँ न उदाहरणको लागि म सम्राट हुँ, तर म जोगी भएर हिँड्छु भने त पाउँछु नि त मैले होइन। अनि अहिले हाम्रो अवस्था चाहिँ जोगी भएर हिँडेको अवस्था छ। किनभने
त्यो सम्राट भन्ने हरपल बोध भएर हिँड्दाखेरि चाहिँ अझै आनन्द, परम आनन्द हुने भयो,
सम्राट भएर हिँड्दाखेरि त त्यो के अरे सम्राट पनि कन्सेप्ट त हो नि, जस्तै कन्सेप्ट हो जस्तै उदाहरणको लागि होइन, हजुरसँग तपाईँको ब्याङ्कमा त अहिले 1 अर्ब सम्पत्ति हुन सक्छ नि, 1 करोड पैसा होला नि त, तर तपाईँको खल्तीमा त 2 रुपियाँ नहुन सक्छ नि त। तर तपाईँलाई कन्सेप्ट के हुन्छ भने जस्तो तपाईँसँग दुई त्यहाँ छ भनेपछि कन्सेप्टले के हो भने तपाईँ चाहिँ अब आनन्द भयो तपाईँलाई, छ नि त मेरो भन्ने भयो, तपाईँसँग छन् त छैन खल्ती अहिले परिहाल्यो भने तपाईँले जस्तै कुनै मान्छेले आएर तँलाई 1 करोड रुपियाँ दिने भए दिएँ तँलाई मारिदिन्छु भने त तपाईँको ब्याङ्कमा पैसा ल्याएर दिनु पनि सक्नुहुन्न, तपाईँलाई त मारिदिन्छ, 1 करोड भए पनि मारिदिन्छ।
ढुक्क आनन्द।
ल हेर्नुहोस् त कस्तो अचम्म कुरा छ, तपाईँसँग छ त तपाईँले दिन सक्नुहुन्न क्या होइन, किनभने तपाईँसँग छैन अहिले यतिखेर, तपाईँको कन्सेप्टमा मात्र थियो, पैसा भनेको कन्सेप्ट थियो। त्यसैले अब तर तपाईँले के बाँच्न सक्नुहुन्थ्यो भने तपाईँसँग पैसा भएको त्यो पैसा लिएर तपाईँले त्यहाँ राख्नु भयो भने त तपाईँले दियो भने त उसले तपाईँलाई जोगाइदिन्थ्यो अथवा उसलाई तपाईँलाई मार्दैन थियो त्यसले होइन। तर त्यस्तै एउटा के हो भने यसमा पनि वेदान्तमा पनि के छ भने त्यो भनेको सम्पत्ति हो के, म अहम ब्रह्मास्मि भनेर भइसकेपछि अरू त्योभन्दा तलका चाहिँ कुराहरू छ तपाईँलाई सरोकार भएन। अनि is it possible, सम्भव छ त यस्तो तरिकाले जीवन जिउन? बिल्कुल सम्भव छ। किनभने हिजो र आजको अवस्था आफूले हेर्नुहोस् त, सेल्फ इभ्यालुएसन गरेर हेर्नुहोस् त। हिजो हामी टोटल्ली चाहिँ संसारको यो जुन मन शरीरको संसारमा बसिरहँदा जति दुःखको अनुभूति हुन्थ्यो, अहिले साधना गरिरहँदा यो ज्ञान, यो जुन ब्रह्म ज्ञानको प्राप्त हुँदाको अवस्थालाई तुलना गरेर हेर्नुहोस् त अहिले कति फ्रिडम छ होइन। भनेपछि यो हाम्रै अनुभवबाट पनि त, एक्सपिरियन्सबाट पनि त प्रमाणित भएको छ होइन। भनेपछि
तर हामीले यो जुन ईश्वरको जुन माया छ नि, मायालाई पनि घृणा चाहिँ गर्नु भएन।
यसले त यहाँ पुर्याइदियो होइन।
यो सत्सङ्गै हुन्थेन।
यो दुःख नभएको भए होइन, यो दुःख नभएको भए यो चाहिँ के हुन्छ। त्यही भएर मलाई कसको यो लेखनाथको है कसो हुन्छ, यो देह उसको बस्ने गरे हो, यो दुःख भोग्ने परमेश्वर हो, यो उसैले गरेको लीला हो नि त। अनि हामीले छुट्टै कुन सा हाम्रो अब वेदान्तले के भन्छ, एउटा बहुत राम्रो कुरा छ। वेदान्तले के भन्छ भने हामी नै छैन क्या यहाँ, यो हाम्रो भ्रम हो क्या, मैले गरेँ, मै हुँ, मैले दुःख पाएको छु भन्ने नै प्राइमेरी इलुजन, सबभन्दा प्राथमिक भ्रमै यही हो। अनि दुःखको मुख्य कारण पनि यहीँबाट सुरु भयो। अनि जगतलाई चाहिँ के को रूपमा प्रयोग गर्ने भन्ने भने जगत त मल हो क्या, एउटा मल हो जगत छ नि, जति जगत र यो एक्सपिरियन्स छ नि, वर्ल्डको एक्सपिरियन्स छ नि, जुन हाम्रो अनुभवमा आउने अनुभवजन्य जति पनि चिज छ, अनुभवकर्ता जुन छ नि, अनुभवकर्ता त्यही तत्त्व परम तत्त्व हो होइन। त्यो तत्त्वको ज्ञान चाहिँ नलेज भयो होइन, त्यो परम तत्त्वको ज्ञान चाहिँ रियल नलेज त्यो भयो कि एउटा तत्त्व छ जसले यो सबै जानिरहेको छ, त्यो म होइन, म पनि हो तर म मात्र होइन होइन। अझ राम्रो छ भन्दा ऊ मात्र हो, म चाहिँ त्यसको चाहिँ सानो अंश हो भने पनि भयो होइन। त्यसपछि त्यो तत्त्व जान्ने तत्त्वले चलाइरहेको छ सृष्टि भनेपछि हाम्रो वेदान्तको डिस्कभरी नै त्यही हो। त्यो ज्ञानमा एकदम निष्ठापूर्वक लाग्ने ज्ञान, त्यसरी ज्ञान योग गर्न सकिन्छ। संसारमा चाहिँ जगतलाई कसरी हेर्ने भन्दा त जगत चाहिँ के हो भने जगत त मल हो, त्यहाँ पुर्याउने। यहाँ त हरेक घटनाहरूले तपाईँलाई के गर्छ भन्दा दुःख दिन्छ, दुःख दिएपछि अहिले स्मरण उसैकै आउँछ। यहाँको भोगले पनि त्यसैलाई स्मरण दिन्छ, यो भोगले पनि तपाईँलाई दुःख दिन्छ, यहाँको आनन्दले पनि धेरै दिन टिकाउन सक्नुहुन्न तपाईँले आनन्दलाई होइन। भनेपछि यो जगत चाहिँ एउटा बिरुवामा लाग्ने मल जस्तो हो। यसले चाहिँ मल हाम्रो चाहिँ प्रज्ञारूपी बिरुवा चाहिँ उम्रेको छ, हामीले रोपेका छौँ होइन, त्यो चाहिँ ज्ञान योगले हामीले उमार्छौँ। अनि भक्तिले त्यसलाई पानी हाल्छौँ, भक्ति योग भनेको पानी हालेर त्यसलाई प्रेमपूर्ण तरिकाले मलसल जग हालेर त्यसलाई उमार्ने हो होइन। अनि कर्मयोग पनि त्यही हो, त्यसको लागि काम गर्ने, त्यसलाई फलाउने फुलाउने होइन। भनेपछि प्रेम नभइकन त्यो कर्म हुँदैन होइन। त्यसपछि यो हामीले गर्ने भनेको त्यति नै हो। अहिले ज्ञान जुन प्रमुख ज्ञानलाई त्यो ज्ञान नै अल्टिमेट ज्ञान हो होइन। अनि भक्ति भनेको प्रेम बाँड्ने हो होइन। अनि त्यसपछि कर्म भनेको यो दुइटैको लागि चाहिँ त्यसको नजिक रहेर गर्ने कुनै पनि क्रिया चाहिँ कर्म हो। योभन्दा बाहेक अरू कुनै यहाँ काम छैन, निसार छ।
त्यो बोधमा रहेर कर्म गर्नु पर्यो।
त्यो बोधमा रहेर गरेको कर्म फेरि कस्तो हुन्छ, त्यो एकदम फेरि कस्तो कर्म हुन्छ, सेवा हुन्छ, सेवा हुन्छ, त्यो कर्म सेवा हुन्छ होइन।
सेवा सेवा।
अनि त्यो सेवा भएपछि के हुन्छ भने अनावश्यक कर्मै हुँदैन, जरुरी कर्म मात्र भन्छ। मलाई त्यस्तो लाग्छ।
इच्छा र आवश्यकताको कुरा हो।
हजुर।
आफ्नो शरीरले जति प्रारब्ध ल्याएको छ त्यो आवश्यकतालाई चाहिँ उसले पुरा गर्ने भयो, तर इच्छा उसले बढाउँदै जाने भयो। किन भन्दा उसले अनित्य र नित्यको बोध गरिसक्यो नि त। नित्य स्वरूप चाहिँ म हुँ, अहम ब्रह्मास्मि भनिसकेपछि त उसले आफूले त्यसलाई उसको बुद्धिले चाहिँ त्यो निश्चय गरिसक्यो होइन। मनले मनन गरिसक्यो, चित्तले चिन्तन गर्यो, त्यो चाहिँ बुद्धिले निश्चय गर्यो भनेपछि बुद्धि सूक्ष्म हुँदै गइसकेपछि त त्यो आफैले क्रिएट गरेको चिज आफै जुन क्रिएसन गरेको कुरा आफै स्वाहा हुने भएपछि चाहिँ भनौँ न, अब आफूले क्रिएटै नगर्यो भने त त्यो त्याग हुनै परेन होइन। तर हामीले के गऱ्यौँ भन्दा हामीले अब साधना गर्ने पहिला चाहिँ अब के अरे भौतिक तापलाई देख्यौँ, अनि दैविक तापलाई देख्यौँ, अनि आध्यात्मिक तापलाई पनि देख्यौँ, अनि विभिन्न सम्प्रदायहरू बनिरहेका कुराहरूलाई जान्यौँ, शास्त्रहरूलाई हेऱ्यौँ, अनि स्वयं अनुभूतिको कुराहरूलाई पनि हेर्ने प्रयत्न गऱ्यौँ। अनि त्यहाँ हेर्दाखेरि सबैमा हेर्दा त यो त सबै मायाको खेल रहेछ, यो सबै जड रहेछ होइन। कहाँसम्म भन्दा जड प्रकृतिसम्म जड रहेछ, परा प्रकृतिले नि त्योलाई चाहिँ देख्ने रहेछ, त्यो आफ्नै स्वरूप बोधको कुरा रहेछ। म त एकदम केवल मौन, अनन्त होइन, अखण्ड, असीम भन्ने त्यो भएपछि त अब त्यो आउने जाने आउने जाने हुँदा हुँदै अब एक दिन पुरै चाहिँ स्वाहा हुने होला भनौँ न। अब
अब जसो अब अन्त्यमा हामी कार्यक्रम अन्त्यमा छौँ, यो दिलराज प्रभुलाई एउटा अन्त्यमा एउटा जिज्ञासा आइहाल्यो। जसरी यो चेतनाको जति जति चेतनाको स्तर फराकिलो हुँदै जान्छ त्यति नै यो जुन आफूभित्रको त्यो ज्ञान पनि त्यो मिट्दै मिट्दै जाने हो कि त्यो ज्ञान चाहिँ अझै बढ्ने हो कि के हो प्रभु?
अब वास्तवमा भन्यो भने चाहिँ ज्ञान चाहिँ बोझ हो, होइन? यो ज्ञानले चाहिँ ज्ञानै मेटाइदिने हो। किनभने ज्ञान के भयो भने कस्तो भयो, यसमा दुईवटा कुरा छ है। यसमा के छ भने एउटा ज्ञान चाहिँ हजुरको जस्तै के अरे अनकन्सियस ज्ञान र कन्सियस ज्ञान भनेको चेतनासहितको ज्ञान र चेतनाविहीन। जस्तै हामीले चेतनासहितको ज्ञान भनेको सूचना मात्रै भयो, त्यो चाहिँ किनभने हाम्रो सर्भाइभलको लागि चाहिन्थ्यो कि त्यो चाहिँ हामीलाई आफ्नो जीवलाई चाहिँ बाँच्नको लागि चाहिने ज्ञान चाहिँ त्यो एकदम अनिवार्य ज्ञान भयो। त्यसलाई त्यो ज्ञान यो कुरो भएन यहाँ। पारमार्थिक ज्ञानको हकमा चाहिँ, मलाई के लाग्छ भने ज्ञान चाहिँ युजफुल टुल चाहिँ हो, होइन? यहाँ भएको चाहिँ के हो भने नि, वास्तवमा भएको चाहिँ के हो भने जुन चिजले हाम्रो सेवा गर्नु पर्यो त्यसलाई चाहिँ हामीले मालिक बनायौँ, होइन? त्यो ज्ञानले चाहिँ हाम्रो सेवा गर्नु पर्थ्यो। हामी त अहिले के भइरहेछ भने तपाईँको आइडेन्टिटी चाहिँ, तपाईँको आइडेन्टिटी एउटा चिज छ, तर तपाईँलाई मैले चिन्दाखेरि चाहिँ तपाईँको एट्रिब्युटहरू चिनिरहेको छु क्या। जस्तै तपाईँको कार कति छ, तपाईँको घर सम्पत्ति कति छ, तपाईँको ज्ञान कति छ भनेर चिनिरहेको छु। जबकि त्यो चिजले तपाईँ चिनिने होइन क्या, तपाईँले त्यो चिज चिनाएको हो नि त, होइन? भनेपछि मिस्टेक भएको चाहिँ कहाँनिर हो भने ज्ञानले समस्या पारेको होइन क्या, ज्ञानलाई प्रयोग गर्ने, ज्ञानको दुरुपयोग, ज्ञानलाई टाउकोमा राखियो कि, होइन?
दुरुपयोग।
ज्ञान त तपाईँको प्रयोगमा आउनु पर्थ्यो नि त। प्रयोगमा आउने चिजलाई तपाईँले के गर्नुभयो भने प्रयोगकर्ता बनाइदिनु भयो कि। प्रयोगमा आउने चिजलाई प्रयोगकर्ता बनाएको कारणले मात्र ज्ञान अभिशाप भएको हो, होइन? र वेदान्तले भनेकै त्यही हो। वेदान्तले भनेकै के हो भने तिमीले अन्नेसेसरी चिजहरू मात्र तिमीले जम्मा गर्यौ, नेसेसरी चिज चाहिँ एकदम न्यून छ, होइन? एकदम नेसेसरी चिज न्यून छ भनेर वेदान्तले भनेको थियो। त्यसैले ज्ञानलाई चाहिँ त्यस्तो द्वेष पनि राख्नु परेन, राग पनि राख्नु परेन ज्ञानप्रति।
सुरुमा उठ्दाखेरि नै त्यो बुद्धिभन्दा पर भनेर भनेको कारण, किनभने हामीले त्यो बुद्धि निर्माण गरेर चाहिँ बुद्धिमा ज्ञान ल्याएर संसारको ज्ञान जति जम्मै भौतिक दैविक आध्यात्मिक ज्ञान ल्याएर चाहिँ झन् त्यसले अहङ्कार बढाउने काम गर्नेतर्फ गयौँ।
ओ
अनि अज्ञानीलाई फेरि भेद दिन थाल्यौँ कि त्यो अज्ञानी भनेर, होइन?
ओ
जब वेदान्तले वेदान्ततर्फ जानुभन्थ्यो, होइन, तर फेरि हामी भेद क्रिएट गर्न लाग्यौँ।
ओ
अनि त्यो भएर त्यो बुद्धिभन्दा पर चाहिँ जुन एकदम सिम्पल रूपमा कि हामी अहिले सामान्य रूपमा बस्दाखेरि मौन अथवा आनन्दले बस्दाखेरि चाहिँ संसारलाई क्रिएट नगर्दाखेरि चाहिँ जुन हाम्रो आनन्द हुन्छ नि त्यो त एकदम केही त्यसमा केही पनि छैन भनौँ न, त्यसमा त।
मैले चाहिँ अलिकति अनुभूति जसरी जति जति चेतना होइन, हामीले ज्ञानको चर्चा गरिन्छ सत्सङ्ग, तर आफ्नो आफूलाई थाहा हुन्छ नि आफ्नो चेतनाको स्तर कति फराकिलो भइरहेको एउटा दृष्टिकोण, फराकिलो दृष्टिकोण हुँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ त्यो शून्यताको ज्ञानै नभएको अवस्था जस्तो हुन्छ नि, त्यो ज्ञानै ज्ञान हुँदाखेरि त अझै त्यो क्लास हुने एउटा अन्तर्द्वन्द्व हुने छ।
ओ एकदम एकदम
त्यो तपाईँको विराटमा जाँदाखेरि त एक किसिमको कञ्चन सफा पानीमा आफ्नो शुद्ध अनुहार देखाए जस्तो त्यो रूप पनि।
कति एकदम यो उद्देश्य त्यही नै हो। जस्तै अब हजुरलाई भन्दाखेरि एउटा प्राइभेट कुरा भनिहालौँ, हजुरले मलाई एउटा भिडियो गरौँ भन्नुभएको थियो होइन, मलाई भएकै यही हो प्रब्लम, मैले डिले गरेको कारणै यही हो।
हजुर हजुर।
यो के हो भने यहाँ केही गर्नु छैन कि, यहाँ कुनै भिडियो बनाउनु पनि छैन, यहाँ कुनै ज्ञान चर्चा गर्नु पनि छैन। यो सिम्पल यो एक्जिस्टेन्सलाई सेलिब्रेट मात्र गर्नु छ, यो इन्जोय मात्र गर्छ यो जिन्दगीमा। अब तपाईँले आइलागेको कामहरू गर्ने कुरा त्यो आफ्नो प्राविधिक कामहरू तपाईँले गर्नुहोस् होइन, केही पनि फरक पर्दैन। यो ज्ञान चर्चा किन चाहियो भने प्रश्न उठ्यो नि त। जस्तै यो कुरो अहिले नै उहाँले उठाउनु भएको छ, एउटा एकदम इम्पोर्टेन्ट कुरा के छ भने तपाईँले गाडी किन्नुभयो होइन, अब गाडी किनिसकेपछि के भयो भन्दा त्यसको गाडीलाई छोप्ने चिज पनि चाहियो, अब तपाईँलाई यो तेल हाल्नलाई पैसा पनि चाहियो, अब बेला बेलामा मेन्टेनेन्स पनि गर्नु पऱ्यो, अब त्यो तपाईँको के अरे अनि एक्सिडेन्ट भयो भने त्यसलाई इन्सुरेन्स पनि हुन्छ कि भनेर इन्सुरेन्स पनि गर्नु पऱ्यो, सरकारलाई ट्याक्स पनि तिर्नु पऱ्यो। यो सबै सृष्टि कसले गरे त? त्यो कार किनेर हो नि। भनेपछि हजुरको ज्ञान पनि किन, ज्ञान किन चाहिएको भन्दा तपाईँले प्रश्न गरेर हो नि त। तपाईँसँग प्रश्नै छैन भने त ज्ञान किन चाहियो, किन चाहियो सबै? यो जरुरी नै छैन। यो जरुरी छैन भनेरै वेद अन्त वेदान्त भनेको वेद ज्ञानको अल्टिमेट अवस्था भनेको त्यो अवस्था हो जहाँ चाहिँ द्रष्टा मात्र छ। द्रष्टाको रिकग्निसन भएपछि यो कुनै पनि जरुरी छैन। तर एउटा कुरा चाहिँ इम्पोर्टेन्ट किन हो भने ज्ञान चर्चा किन गर्नु भने अब अघि नै भने जस्तै यो संसारबाट थाक्नको लागि पनि, ज्ञानबाटै थाक्नको लागि पनि ज्ञानको चर्चा गर्नुपर्छ। अनि म आज हामी यहाँ आएको चाहिँ थाक्नको लागि आएको हो होइन। यो खास चाहिँ के हो भने हामी मस्त राम हुने हो, इन्जोय गर्ने हो जिन्दगीलाई होइन। एकदमै तपाईँले सकेको ठाउँमा सेवा गर्ने हो, अनि तपाईँको मुखमा प्रसन्नता आउनु पऱ्यो होइन।
एकदम
यहाँ अप्रसन्न हुनु पर्ने केही कारण छैन, किनभने हामीभन्दा धेरै दुःखी मान्छेहरू पनि जीवन जिइरहेका छन् होइन।
एकदम एकदम कति सरल जीवन बिताइरहेको छ।
भनेपछि सरल जीवन बिताएको छ। अहिले हामीले माताजीलाई पनि हेऱ्यौँ, यहीँ पनि यो आश्रममा हामीले हेऱ्यौँ, सरल जीवन एउटा बिताएर उहाँले खुसी भएर यति उज्यालो अनुहार लिएर बस्नु भएको छ होइन।
धप धप बलेको छ नि।
उहाँ गुरुको कृपाले होला होइन। अनि भनेपछि त्यो सरलतातिरको जीवन हो, कम्प्लेक्सिटीको जीवन होइन।
सही।
हजुरले एकदम पक्रिनु भएको कुरो यो। हामीले यो चर्चा गरिरहेछौँ, हामीले समय बिताइरहेछौँ, तर के गरेका छौँ, सत्वगुणी समय बिताइरहेछौँ। हामी तमसमा नगइकन, रजसमा नगइकन हामीले सत्वगुणी चाहिँ चर्चा गरिरहेछौँ, ज्ञान चर्चा। सत्वगुणी ज्ञान चर्चाको चाहिँ स्वभाव के हुन्छ भने यो ट्रान्सपरेन्ट हुन्छ। ट्रान्सपरेन्ट भयो भने के हुन्छ भन्दा वासना क्रिएट हुँदैन। जस्तै अहिले तपाईँ हामी बसेर चाहिँ अब वासना क्रिएट हुँदैन क्या, अब अर्कोचोटि भिडियो बनाउँ बनाउँ भन्ने हुँदैन क्या।
ए
त मलाई छैन है, मलाई चाहिँ भिडियो बनाउँ भन्ने छैन, सक्यो, सकाउनु पायो हुन्थ्यो, आजै यो कुरो सकाउनु पायो हुन्थ्यो हुन्छ होइन।
आफैले पैदा गरेको अहङ्कार आफैले नष्ट गर्ने उपाय यही हो।
हो हो यही हो,
होइन, अब यो ईश्वरीय इच्छा अनुसार भएको, किनभने यो गुणातीतमा जानको लागि होला यसैबाट होइन।
हो एक्ज्याक्टली, हो हो
यो पनि उहाँको अब के के छ हाम्रो बाँकी अझै यो गर्दै गर्दै जाने होइन, यो सत् इच्छा जागृत रहिरहोस् भन्ने। किनभने आफूले पनि हजुरसँग पहिलाको सत्सङ्ग र यो सत्सङ्गमा म आफूलाई यति आनन्द, यो जुन माहौल मिल्यो नि, यस्तो त चर्चा भइरहोस् यो, तर यही किसिममा भन्ने एउटा ईश्वरसँग प्रार्थना छ।
हो एक्ज्याक्टली एक्ज्याक्टली।
किनभने कर्ता भाव त सबै उहाँलाई सरेन्डर गरिसकेपछि त्यही रूपमा जानुपर्छ।
सत्वगुणी काम चाहिँ गर्नुपर्छ हामीले, किनभने सत्वगुणी कामले वासना क्रिएट हुँदैन। तर हामी जाने चाहिँ गुणातीत हो, सत्वगुणलाई पनि जितेर हामी जाने हो, ऊ पारी जाने हो, वारी बस्ने होइन, पारी नै रमाइलो छ होइन।
एकदम
त्यसैले
हामी जाने भन्छौँ, तर अनुग्रह त फेरि परमात्माकै चाहियो।
तर अन्तिम लिप चाहिँ उसैको है, फेरि कृपा उसैको है।
उसैको छ।
आफूले आफैलाई मार्ने हो न, महामृत्यु गर्ने, महामृत्यु।
आफू रेडी, आफू चाहिँ रेडी हुनु पऱ्यो नि त, उसले बोलाउँदा जाने भएर बस्नु पऱ्यो नि, उसले बोलाउँदाखेरि म जान्न भनेर भएन नि त, त्यो जानलाई रेडी भएर विषय मात्र हो यो अहिलेको हाम्रो सत्सङ्ग।
संसारमा मलाई यो लोभ छ जान्न भन्दा पर
त्यतिको लागि तयारी मात्र हो यो हाम्रो सत्सङ्ग पनि हो। अनि यो एकदम राम्रो मौका छ, हजुर जस्तो एउटा विनयशील मान्छेसँग सत्सङ्ग गर्न पाएकोमा खुसी छौँ। तर भित्रबाट त्यो कुनै चाहना छैन, तर प्रेमिल वातावरणमा सेलिब्रेसन भएको छ।
सेलिब्रेसन
ठुलो कृपा गर्नुभएको छ तपाईँले, किनभने हजुरको भिडियोबाट धेरै मान्छेहरूको मैले फिडब्याक पाएको छु। यति एकदम राम्रो भिडियोहरू आउँछ यो टिभी, दिव्यपुरी टिभीबाट। यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, किनभने यो आजको यो हामी लगभग 1.5 घन्टै हुन लागिसक्यो होला होइन, 1.25 घन्टासम्मको यो सत्सङ्ग यो निकै आनन्ददायक। जसरी मैले पहिला गट्ठाघरमा उहाँको आश्रममा गर्ने पनि एकपल्ट कुरा राखेको थिएँ, आज हजुरले नै सुदर्शनजीलाई पनि यहाँ लिएर आउनुभयो। यो एक किसिमको एकदम आनन्द, हामी तिनजना बसेर एकजना गुरु पनि अघिसम्म जप गरिरहनु भएको थियो, अहिले हिँडिसक्नु भएको छ हामीलाई प्रसाद दिएर। उहाँ कतिलाई हेर्नु, गुरुहरूको एउटा महानता उदारता यो आश्रममा हामी भेट्छौँ। अघि माताजीसँग पनि हामीले यो गऱ्यौँ होइन, एकदम आभारी छौँ। अन्त्यमा केही हजुरलाई केही भन्न मन छ भने अन्त्यमा हामी अब कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ।
होइन, यो अस्तित्वले जुन यो हामीलाई जुराउनु भयो आज सेलिब्रेसन गर्ने, यसको लागि अब हजुरलाई, दिला प्रभुलाई एकदम धेरै धेरै साधुवाद, कृतज्ञता, जसले चाहिँ एउटा आदान प्रदान गर्ने मौका नि मिल्यो र अब अरू यसलाई हेर्नेहरूले पनि पक्कै पनि केही लाभ उठाउनुहुनेछ र भन्दै अन्तमा एउटा वैदिक मन्त्र
मलाई एउटा यहाँ प्राय धेरै दर्शकहरूले फोन नम्बर माग्नुहुन्छ कि हजुरहरू दुईजनाको, म एकछिन गुरु हजुरको फोन नम्बर एकपल्ट दिएर त्यसपछि चाहिँ
पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते
ए हजुर, मेरो चाहिँ फोन नम्बर 9845052815।
अन्त्य गरौँला। हजुर फोन नम्बर दिन मिल्छ भने।
9742870763। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
शान्ति।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।